तपाईहरु कम्प्युटरको युज गर्नुहुन्छ भने मदरबोर्डको बारेमा सुन्नु नै भएको होला। सो तपाईलाई के थाहा छ त मदरबोर्ड के हुन्छ, यसको बेसिकली के युज हुन्छ, मदरबोर्डमा जुन डिफरेन्सेस कम्पोनेन्ट्स हुन्छ त्यसको के युज हुन्छ, मदरबोर्डमा जति पनि कम्पोनेन्ट्सहरु लगाएको हुन्छ जस्तै कि hard drive, CD ROM, CPU, RAM, keyboard, mouse आदि, यो सबै कुरा मदरबोर्डको भित्र कहाँ लगाएको हुन्छ। सो बेसिकली यो सबै कुरा जान्नको लागि यो भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोला। हेलो साथीहरु, म जय विक्रम चौधरी, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। सो आज म तपाईलाई भन्ने छु कि मदरबोर्ड्समा कुन कम्पोनेन्ट्स कहाँ युज गरिएको हुन्छ। मदरबोर्ड कम्प्युटरको एउटा मेन पार्ट्स हो जसमा विभिन्न किसिमको कम्पोनेन्ट्सहरु युज गरिएको हुन्छ। यो एक किसिमको बोर्ड हो जसलाई हामी प्रिन्टेड सर्किट बोर्ड भन्ने गर्छौं, जसमा कम्प्युटरको सबै हार्डवेयर कम्पोनेन्ट्सहरु कनेक्ट गरिएको हुन्छ र यही सबै कम्पोनेन्ट्सहरुले गर्दा कम्प्युटर स्टार्ट हुन्छ। हामीले मदरबोर्ड हेर्दाखेरि धेरै सानो ठुलो कम्पोनेन्ट्सहरु युज गरिएको हुन्छ मदरबोर्डमा, तर म आज तपाईहरुलाई केही इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरुको बारेमा भन्ने छु जुन कि तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ। सो साथीहरु, अब भिडियो सुरु गरौँ, हामी अगाडितिर लागौँ के हुन्छ यो मदरबोर्ड।
Subscribe, like and share.
So साथीहरु, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मदरबोर्ड हो, जुन मैले अघि तपाईलाई भनेको थिएँ आज हामी मदरबोर्डको बारेमा कुरा गर्छौँ। सो हामीलाई यसमा के के जान्नुपर्ने हुन्छ, सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ सानो सानो कम्पोनेन्ट्सहरु राखिएको छ धेरै, जसबाट चाहिँ हाम्रो कम्प्युटर सिस्टम चाहिँ स्टार्ट हुन्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो माउसको पोर्ट हो जसलाई हामी PS2 भन्छौँ। जुन यो ग्रिन छ हाम्रो, यो चाहिँ हाम्रो PS2 माउसको लागि हो र जुन यो भायोलेट कलरको छ यो चाहिँ हाम्रो PS2 किबोर्डको लागि हो। यो चाहिँ एकदम पुरानो मोडलको हो, यो चाहिँ पुरानो मोडलमा चाहिँ युज हुन्छ, अहिलेकोमा चाहिँ USB लाग्छ। र यो चाहिँ हाम्रो कमपोर्ट हो जसबाट चाहिँ तपाईहरु डेटा ट्रान्सफर गर्न सक्नुहुन्छ यहाँबाट। र यो चाहिँ हाम्रो प्यारलल पोर्ट हो जसमा तपाई प्रिन्टर र स्क्यानरहरू एक्स्ट्रा एड गर्न सक्नुहुन्छ, जुन कि अफिसियल युजमा चाहिँ मात्रै यो प्राय गरी एड गरिएको हुन्छ। र यो चाहिँ हाम्रो VGA port हो, सिरियल पोर्ट, VGA port. यो VGA पोर्टले चाहिँ हामीले ठुलो ठुलो स्क्रिनमा डिस्प्ले ल्याउन सकिन्छ, प्रोजेक्टरमा डिस्प्ले ल्याउन सकिन्छ, स्क्रिन ठुलो बनाएर हेर्न मिल्छ। र यो चाहिँ हाम्रो USB port हो, यसमा चाहिँ तपाईहरु पेन ड्राइभ युज गर्न सक्नुहुन्छ, पोर्टेबल हार्ड ड्राइभ युज गर्न सक्नुहुन्छ, जस्तै तपाईहरु सबै यसमा USB लाग्ने सबै युज गर्न सक्नुहुन्छ। यसबाट तपाईहरु डेटा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ 2.0 को हो, USB 2.0 को। र यो चाहिँ हाम्रो साथीहरु, यो चाहिँ हाम्रो यो ल्यान पोर्ट हो, तपाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले इथरनेट केबल हालेर इन्टरनेट चलाउन सक्नुहुन्छ र नेटवर्किङको काम चाहिँ सबै यहीँबाट हुन्छ। र यो चाहिँ तपाई यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अडियो पोर्ट हो, जुन यो ब्लू कलरको छ यो चाहिँ हाम्रो लाइन इनपुटको लागि हो। र जुन यो ग्रिन कलरको छ यो ग्रिनले चाहिँ स्पिकर आउट गर्छ। र यो जुन रेड कलरको छ यो रेडले चाहिँ यसले चाहिँ माइक्रोफोनको काम गर्छ, माइक्रोफोन इनको। र तपाई यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सिमोस ब्याट्री हो जसले चाहिँ टाइमहरू आफै मिलाउने गर्छ। यदि तपाईको डेट एन्ड टाइम तपाईको सिस्टममा मिलेको छैन भने तपाईको सिस्टममा नेट चल्दैन। सो साथीहरू, तपाई हेर्न सक्नुहुन्छ सिमोस ब्याट्री चाहिँ हाम्रो यस्तो हुन्छ। यो ब्याट्री चाहिँ हाम्रो 3 भोल्टको हुन्छ र यसको नम्बर चाहिँ 2032 लाग्ने हुन्छ। तपाईको ल्यापटपको मदरबोर्ड र डेस्कटपको मदरबोर्डमा यो चाहिँ सिमोस ब्याट्री सबैकोमा यस्तै लाग्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो CPU socket हो।
यसमा चाहिँ तपाईहरु CPU लगाउन सक्नुहुन्छ, जस्तै कि प्रोसेसर i3, i5, i7 चाहिँ यसमा लाउने गर्छ हामीले। यो तपाईको पेन्टियमदेखि स्टार्ट हुन्छ, Pentium dual core i3, i5। यो तपाईको बोर्ड अनुसार चाहिँ सपोर्ट गर्ने हुन्छ। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्रोसेसर हो जुन चाहिँ यहाँ लाग्छ हाम्रो। यो चाहिँ खोलेर तपाईहरुले लगाउनु पर्ने हुन्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो साइडमा यसको अलिकति एरो देखाएको छ। र तपाईले यहाँबाट खोलेर पनि हेर्न सक्नुहुन्छ यसको एरो कुन साइड छ, तपाईले यहाँदेखि पनि हेरेर लगाउन सक्नुहुन्छ। सो तपाई यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यसरी लाग्ने रहेछ, यसको पोर्ट चाहिँ यहाँ रहेछ। यो क्यामेरामा चाहिँ अलिकति नराम्रोसँग देखिरहेछ, तपाई यहाँ बोर्डमा चाहिँ हेर्दाखेरि अलिक राम्रोसँग कट पोइन्ट जस्तो देखाएको हुन्छ। सो यसरी चाहिँ हामीले यो प्रोसेसर चाहिँ मिलाएर राख्नुपर्छ। र यो चाहिँ हाम्रो र्याम स्लट हो, जसमा DDR2, 3 र 4 आउने गर्छ। अहिले चाहिँ हाम्रो लेटेस्ट भनेको DDR4 RAM चलिरहेछ। तपाईको र्याम चाहिँ यस्तो हुन्छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ DDR2 RAM हो। यसलाई चाहिँ हामीले र्याम कसरी लगाउने भने दुईतिरको यो यतापट्टिको लक खोलिदिने हो र ठ्याक्कै यसरी थिच्दैपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो र्यामको स्लट चाहिँ अटोमेटिक थिचेपछि बिचमा लक भइहाल्यो। र तपाईलाई यो निकाल्नु परेको छ भने दुईतिरबाट यसरी गरेपछि लक खोलेपछि यो चाहिँ आफै निस्किनेछ तपाईको। र जुन यो छ यो तपाईको चाहिँ यो चाहिँ यसलाई चाहिँ तपाईले चिपसेट पनि भन्न सक्नुहुन्छ। र यो चाहिँ नर्थ ब्रिज हो र यो चाहिँ हाम्रो साउथ ब्रिज हो। र यो चाहिँ हाम्रो PCI slot हो। यो PCI स्लटमा चाहिँ हामीले एक्स्ट्रा मोडेमहरू एड गर्न सकिन्छ, नेटवर्क कार्डहरू यसमा चाहिँ हामीले एड गर्न सकिन्छ। र जुन यो चाहिँ हाम्रो यो AGP छ, AGP card, यसमा चाहिँ हामीले ग्राफिक्स कार्डहरू युज गर्न सकिन्छ। जस्तै गेम सेम खेल्नको लागि हामीलाई ग्राफिक्स चाहिएको हुन्छ र यसमा चाहिँ हामीले ग्राफिक्स कार्ड युज गर्ने स्लट हो यो चाहिँ हाम्रो। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पाटा पोर्ट हो, जुन पहिलाको हार्ड ड्राइभ चाहिँ पाटा पोर्टमा आउने गर्थ्यो, हार्ड ड्राइभ चाहिँ यसमा एड हुन्थ्यो। यसमा चाहिँ अलिकति डाटा एकदमै स्लोमा ट्रान्सफर हुन्थ्यो। र अहिलेको चाहिँ यो चाहिँ हाम्रो साटा पोर्ट हो। तपाई यहाँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ साटा पोर्ट भनिन्छ, जुन हार्ड ड्राइभको डाटा ट्रान्सफरको लागि युज हुन्छ। र साथीहरू मेन कुरो चाहिँ यहाँ के हो भने यो चाहिँ हाम्रो पावर कनेक्टर हो। यसमा चाहिँ 24 पिनको पावर कनेक्टर हुन्छ, 24 वटा पिन लाग्ने हुन्छ। र यो चाहिँ हाम्रो 4 पिन कनेक्टर हो, जसमा चाहिँ 12 भोल्ट गएको हुन्छ। र यिनीहरूमा चाहिँ 12 भोल्ट, 5 भोल्ट, 3 भोल्ट गर्दै यो बोर्डमा चाहिँ यो कम्पोनेन्टहरूमा भोल्टेज रन भएर यो बोर्ड चाहिँ अन हुने गर्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कुलिङ फ्यानको चाहिँ वायर चाहिँ यहाँ लाग्ने गर्छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ CPU fan भनेर यहाँ लेखिरहेछ, तपाई यहाँबाट पनि एड गर्न सक्नुहुन्छ। र तपाईको अर्को कुरो के छ भने तपाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाई हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अडियोको लागि हो, जुन चाहिँ हामी यहाँ चाहिँ अडियो एड गर्छौँ, जुन हाम्रो फ्रन्ट प्यानलमा हुन्छ। यहाँ तपाई पढेर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अडियो भनेर लेखिरहेछ। यहाँ चाहिँ हामीले अडियोको वायर चाहिँ यहाँ लगाउने हो। र तपाईले यहाँ अर्को हेर्न सक्नुहुन्छ, यहाँ स्पिकर, यो चाहिँ बिपको लागि हो। र यो चाहिँ हाम्रो सिमोस जम्पर हो, यसबाट चाहिँ हामीले बायोसको पासवर्ड तोड्न सक्छौँ। यसमा चाहिँ पिन जस्तो आउँछ, यसको चाहिँ हराएको रहेछ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो एप प्यानल भनेको तपाईको यहाँ चाहिँ स्विचहरू, रिसेट स्विचहरू यहाँ चाहिँ जोड्ने गर्छ हामी। यहाँ चाहिँ हामी पावर स्विच हुन्छ, त्यसको ठ्याक्कै यतापट्टि चाहिँ रिसेट स्विच हुन्छ, यहाँ चाहिँ पावर एलइडी हुन्छ भने यहाँ चाहिँ HDD LED हुन्छ। र यो दुईटा चाहिँ जुन छ यो चाहिँ हाम्रो USB को लागि बनाएको हो, जुन हामी USB अगाडिको युज गर्छौँ त्यहाँ चाहिँ यसको पोर्ट त्यसको लागि चाहिँ यो बनाएको USB को लागि। र साथीहरू अर्को कुरो चाहिँ के छ भने यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो फ्रन्ट प्यानल हो र तपाईले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मदरबोर्ड हो र यसमा कस्तो किसिमको कम्पोनेन्ट्सहरू लागेको छ। सो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यति थियो। सो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? मन परेमा लाइक, सब्स्क्राइब र कमेन्ट गर्नुहोला, ताकि म तपाईहरुको लागि अर्को यस्तै राम्रो राम्रो भिडियो बनाउने गर्छु।